Just fun, enjoy video.
उदितलाई ब्रेकअप दिएर तपाईँको विवाह पल्सासँग भयो भने तपाईँ के गर्नुहुन्छ, के भन्नुहुन्छ त?
पल्जीसँग त झनै राम्रो नि मेरो लागि त, होइन, किनकि यति मन पराइदिनु भएको छ।
अनिल कपुरलाई चाहिँ तपाईँको विवाहको कार्ड छाप्ने कि नछाप्ने?
छाप्ने क्या तपाईँको प्रश्न? मेरो साथी हो, मेरो मिल्ने साथीलाई अभियसली म कार्ड पठाइहाल्छु नि, त्यो त त्यो सोध्ने क्वेसनै होइन।
पल्सालाई हजुरले कुन हिसाबले मन पराउनु भयो?
बिहे नै गर्ने हिसाबले हो मैले चाहिँ मन पराएको। अनि
तपाईँको जोसँग नाम जोडियो उहीसँग बिहा गर्नुपर्छ पर्दैन, यो पनि भन्ने कुरा हो।
जोसँग नाम जोडियो उहीसँग विवाह गर्नुपर्छ भन्ने यो कस्तो दखलन्दाजी हो मेरो जीवनमा? यो त एकदम रङ हो नि त। तपाईँले मलाई ब्ल्याक टी खानु मन छ, मिल्क टी नै खाने भनेर तपाईँले मलाई कराउनु भयो भने तपाईँको मूर्खता हो नि त। त्यो सिवाय त केही होइन। सो मलाई अचम्म चाहिँ लागेको मान्छेहरू मतलब फ्यान्सहरू कतिसम्म पनि कहिलेकाहीँ माया धेरै गरिदिनुहुन्छ, त्यो मायाले चाहिँ अप्ठ्यारो पार्छ क्या हामीलाई। त्यतिसम्म नि अप्ठ्यारै पार्ने गरी माया चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो।
तपाईँ सलमान खानसँग 1 इयर रिलेसनमा बस्नुभयो है, यो 1 इयर चाहिँ तपाईँको हुन्छ नि कसरी बित्यो?
कति चाँडो 1 इयर भइसकेछ होइन, कस्तो क्विक गयो कि 1 इयर गएकै थाहा भएन मलाई चाहिँ।
यो आफ्नो पर्सनल लाइफ चाहिँ पब्लिस नगर्नुपर्ने मान्छे हो, तर यो सलमान खानसँगको सम्बन्धलाई तपाईँले किन पब्लिस गर्नुभयो, कसरी पब्लिस गर्नुभयो?
म खासै आफ्नो पर्सनल लाइफ चाहिँ पब्लिक नगर्ने मान्छे हो, तर पनि योपालि चाहिँ किन भन्दाखेरि पब्लिक गर्नु नै पर्ने भएर नै पब्लिक गरिदिएको हो मैले, किनभने अब लुकाउनु पर्ने केही नै छैन होइन।
कार्तिक पनि आयो, यो कार्तिक त कट्दैन नि है, हजुरको बिहे त एक कार्तिकमा हुन्छ नि है।
खै अब नकटाउने नै विचार हो, हेरौँ।
यो करियरलाई साइडमा राखेर आफ्नो बिहाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यो करियरलाई एकछिन साइडमा राखेर मलाई आफूलाई नै अब इच्छा भएको कुरा हो नि त, यो मेरो सेल्फ डिसिजन हो नि त। किनभने मेरो चाहिँ ठिक्क मलाई लाग्ने चाहिँ मेरो ठिक्क टाइम हो बिहे गर्ने जस्तो लाग्छ कि।
तपाईँ खासै भेट्ने खालको मान्छे त होइन, त्यो सबैलाई थाहा छ, तर यो अमिताभ बच्चनलाई भेटिसकेपछि तपाईँलाई अमिताभ बच्चन कस्तो खालको लाग्यो है?
ऱ्यान्डमली होइन, म त फेरि त्यस्तो भेट्ने खालको मान्छे होइन। अब हामी यत्रो महिनादेखि कुरा गरिसकेका थियौँ कि, अनि अब चाहिँ okay I like this person भनेर भइसकेपछि मात्र त भेटेको हो न त, भेट्नुपर्ने काम तर भेटिसकेपछि अझै मजाले चिनेँ नि त मैले, अनि त्यो भएर चाहिँ अलिक सहज भएको। तर त्यति बेलासम्म त थाहा चाहिँ थियो मनपर्छ, तर नभनिकन हुन्छ नि।
खासमा भन्नुपर्दा तपाईँ चाहिँ कहिलेकाहीँ रिसाउने मान्छे हो, तर यो हिटरलाई भेट्नुभयो तपाईँले, हिटर चाहिँ कस्तो खालको मान्छे हुनुहुँदो रहेछ त?
मतलब मलाई रिस उठ्दैन, मतलब म त्यस्तो रिसाउने मान्छे होइन, म एकदम जली खालको, तर छिनछिनमा ह्या जस्तो अलिकति इरिटेट हुने एकदमै छु। उहाँ चाहिँ कस्तो काम हुनुहुन्छ कि संयम, कि मैले जति रिसाए पनि ठिकै छ त भइहाल्छ नि यस्तो। त्यो रिसाएर झडङ्ग हुन्छु नि त म कहिलेकाहीँ, अब लाइक मलाई प्रेसर पऱ्यो भने म ह्या थाहा छैन क्या मलाई भन्ने खालको छु नि त। अनि ठिकै छ त, उहाँले मलाई कहिले पनि त्यसरी बोल्नु हुँदैन। अनि कस्तो संयमशीलता उहाँमा छ होइन, अनि सहनशीलता पनि छ, अनि एकदमै धेरै पेसेन्स भएको मान्छे।